हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो न्यू भिडियोमा। आज फेरि म फापरको ढेँडो लिएर आएको र फापरको ढेँडोसँग छ चिकन करी। चिकन करी सधैँ किन ल्याउनु भएको भन्नुहुन्छ होला, किनभने म मटन खाँदिनँ अनि ढेँडोमा फेरि सुँगुरको मासु मिल्छ जस्तो लाग्दैन नि त मलाई, त्यही भएर म चाहिँ कि चिकन करी कि फिस करी लिएर आउने गर्छु। र टुटाउने नहुने छ यहाँ टमाटरको अचार, पिउनेमा छ पानी। यति भन्दै सुरु गर्छु। Let's start. खाएँ है, तात्तातै छ ढेँडो पनि। आज चाहिँ फापरको ढेँडो लिएर आएको के। तातो भयो। माथि माथि चाहिँ सेल्ला जस्तो भयो, तर भित्रभित्र तातो छ। ढेँडो चाहिँ प्रायः तातो खाएकै मिठो हुन्छ। एकदम पिरो बनाएको छु मैले चाहिँ यो अचार। माथि पोल्यो। गर्मी। तातो भएको।
अलिक गिलो गिलै बनाएको त ढेँडो थालमै टाल्लेछ। तातो भयो घाँटी। मेरो सक्यो ढेँडो। आज त ग्रेभी पनि धेरै भएछ, अचारसित धेरै खाएको भएर होला। म त मासु धेरै खान सक्दिनँ। एउटा पिस खान्छु मासु। मेरो चाहिँ ढेँडो फिनिस भइसक्यो र मासु र अचार चाहिँ म जहिले पनि भ्याउँदिनँ, किनभने मलाई ढेँडोमा ग्रेभी भए हुन्छ, मलाई मासुको चोटो धेरै चाहिन्न, एक दुईवटा पिस भए हुन्छ। ढेँडोमा अचार चाहिँ कम्पलसरी हुनपर्छ, किनभने पिरो टक्क हुनु पर्यो नि त, त्यही भएर। हस् त यति भन्दै मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त बाई।